हुन्छ, सर्वप्रथम परमेश्वरलाई धन्यवाद। सबैजना ख्रीष्ट येशूको नाममा जयमसिह। सन्चै हुनुहुन्छ? खुसी हुनुहुन्छ? हुन्छ, परमेश्वरलाई धन्यवाद होस्। आजको दिनमा हामी सबैजना खुसी छौँ र हामी जागृत पनि छौँ र हामी जागृत चाहिँ यो दुई दिन मात्र होइन, हाम्रो जीवनमा सधैँ सधैँ जागृत हुनुपर्छ। आमेन। हुन्छ, परमेश्वरलाई धन्यवाद होस्। यो समयमा तपाईँहरूको बिचमा म एउटा साहसिलो भन्ने विषयमा शीर्षक है, साहसिलो, सबैजनाले खोल्न सक्नुहुनेछ। यशायाको पुस्तक 41, म 41को 10बाट म पढ्नेछु है। यहाँनिर भन्दछ, यसैले नडर किनकि म तँसित छु, निरुत्साहित नहौ किनकि म तेरा परमेश्वर हुँ, म तँलाई बलियो पार्नेछु, म तँलाई सहायता गर्नेछु र मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु। आमेन। परमेश्वरको राज्य भनेको चाहिँ खाना र पिउनमा होइन, धार्मिकता, शान्ति, आनन्दमा। आमेन। आज कतिचोटि हामी खाना नपाइकन गनगन गर्ने गर्छौँ। यो चाहिँ बानी नै छ क्रिस्चियनहरूको जीवनमा। इजरायलीहरू कतिचोटि गनगन गरे, मैले खाना पाएन। जब बट्टैचराको मासु खान पाएँ नि, फेरि गनगन, ए मेरो दाँतमा अड्क्यो रे के के है, खाना नपाउँदा पनि गनगन, खाना पाउँदा। अझ परमेश्वरको राज्य बनाउने धार्मिक र आनन्द शान्तिमा हो। आमेन। जब हामी परमेश्वर यहाँनिर भन्दा साहसिलो, साहसिलो बित्तिकै परमेश्वरले भन्नुहुन्छ यसैले नडर है, हामी सबैले भन्नुहुन्छ नडराउ, म तँसित छु। आमेन। नडर, म तँलाई के भन्छ सहायता गर्छु, निरुत्साहित नहौ किनकि म तेरा परमेश्वर हुँ। परमेश्वर भन्नुहुन्छ म तँलाई सहायता गर्नेछु, म तँलाई बलियो पार्नेछु, म तँसँगै छु, म तँसितै छु। आमेन। आज यो मण्डलीभित्र मात्रै, भवनभित्र मात्रै स्वर्गदूत जस्तै हामी यो भित्र मात्रै जागृत होइन, अबको दिनहरूमा हामी आफै जागृत हुने हो, हामी आफै बलियो हुने हो। किनभने परमेश्वरले भन्नुभएको छ नडराऊ, म तँसित छु। परमेश्वर यति प्रेम गर्नुहुन्छ, परमेश्वरको प्रेमलाई कहिले पनि हामीले बुझ्दैनौँ। कतिजनाले परमेश्वरको छुवाईलाई महसुस गर्नुभयो। जब अघि म आराधना गर्दै गर्दा त्यहाँ परमेश्वरको आत्माको आगोले चाहिँ मेरो शरीरमा यति भतभती भतभत पोलिरहेको थियो कि माथि स्टेजमा आएसम्म। आज हाम्रो परमेश्वर हामी सबैलाई माया गर्नुहुन्छ, नडराऊ नडराऊ, म तँसित छु। आज परमेश्वर सबैलाई यो भन्नुहुन्छ, हामी सबैले माया गर्नुहुन्छ, निरुत्साहित नहौ किनकि म तेरा परमेश्वर हुँ, म तँलाई बलियो पार्नेछु। हामी जहिले पनि दुध खाने बालक जस्तै हुने हो त। जब एउटा आमाले बालकलाई गर्भमा 9 महिनासम्म कोखमा बोक्नुहुन्छ, जब जन्माउनुहुन्छ, ती बालकलाई जन्माइसकेपछि उसले आमाको दुध पिउनुहुन्छ। जहिले पनि ऊ दुधको दुधै पिउनुहुन्न, ऊ 6 महिना 7 महिना 8 महिना हुँदै गएपछि उसले बलियो खानेकुराहरू खान थाल्छ। आज के जहिले हामी दुध खाने बच्चा सहित हुने हो त? परमेश्वरको वचनमा भन्दा बलियो पार्नेछु। आमेन। हामी बलियो हुनुपर्छ परमेश्वरको छोराछोरी। हामी जहिले पनि त्यहीँको त्यहीँ, जहाँको छ त्यहीँको त्यहीँ होइन। वचनले भन्दछ म तँलाई बलियो पार्नेछु। आमेन। म तँलाई सहायता गर्नेछु, मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु। परमेश्वर सम्हाल्नुहुन्छ। म तपाईँहरूको बिचमा मेरो एउटा जीवन गवाई, जीवन कहानी तपाईँहरूको बिचमा म राख्न चाहन्छु। मेरो परिवारमा चाहिँ म अब 9वटा दिदीबहिनीमा अहिले हामी 3 दिदीबहिनी मात्रै छ है, सबै बित्दा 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 3 दिदीबहिनी मात्रै छ, 3 दाजुभाइ छ। त्यो लामो म जाँदिनँ, एउटा छोटो है परिचय जस्तै, किनभने परमेश्वरको सेवा गर्नु र परमेश्वरको काम गर्नु नै रहेछ। परमेश्वरले मलाई चुन्नु भएको रहेछ। आमेन। जब म सानै उमेरमा, अब 11 वर्षको उमेरदेखि म काठमाडौँ जाने आउने गर्थेँ। अनि जब म काठमाडौँमा बस्दा मेरो विवाह चाहिँ 14 पुरो भएर 15 लाग्दा विवाह भएको मेरो। अनि जब म बिहे गरेर घरमा गइसकेपछि म बिरामी भयो, मलाई प्यारलस भयो। प्यारलस भएपछि मलाई मेरो परमेश्वरले, मैले सुसमाचार सुनेको थिएन, मेरो एउटा सैले दिदीको साथी चाहिँ क्रिस्चियन भनेर मलाई थाहा थियो। त्यो उहाँ क्रिस्चियन, अनि दिदी आँखा बन्द गरेर खानेकुरा खाँदाखेरि प्रार्थना गर्नुभएको रहेछ, सायद मलाई थाहा थिएन। ए मेरो दिदीले भन्नुहुन्थ्यो त्यो यीशु धर्मको पुस्तक हेर्नु हुँदैन, पागल हुन्छ भनिदियो मलाई। अनि उहाँकै साथी हुनुहुन्थ्यो। अनि त्यो सुसमाचार केही पनि थाहा छैन मलाई। अनि जब म विवाह भएर गएपछि म बामे सारेर हिँडेँ, मेरो दाहिने खुट्टामा मेरो प्यारलस भयो। अनि मैले क्रिस्चियनको बारेमा केही सुनेको पनि थिएन। मेरो श्रीमानले भन्नुभयो अब हामी क्रिस्चियनमा जाउँ, चर्चमा गएपछि निको हुन्छ। विवाह गरेर काठमाडौँ बस्दै गर्दा पनि उहाँले विश्वासी नहुँदा पनि अरूलाई सुसमाचार सुनाएर त्यहाँनिर 3 परिवार चाहिँ विश्वासमा गयो काठमाडौँमा। उहाँ चाहिँ क्रिस्चियन हुनुहुन्न थियो। अनि जब म घर गएपछि त बिरामी भयो, नानी गर्भमा थियो, म बिरामी भयो, म बामे सारेर हिँड्थेँ। त्यो समयमा मैले प्रभुलाई पाएँ। अनि प्रार्थना त गर्थ्यो, तर पास्टर पनि भेटेको छैन, अगुवा पनि भेटेको थिएन। अनि उहाँ चाहिँ धेरै क्रिस्चियनको सङ्गत भएको, जहाँ जहिले पुग्दा पनि क्रिस्चियनकै साथी। अब उहाँहरूको गवाई कतिजनाले सुन्नुभएको छ। जहिले पनि चर्चमा पुग्ने, कहिले कहाँ पुग्ने, अनि साथी पनि क्रिस्चियन हुने। हेर माया, अब क्रिस्चियनहरूले चाहिँ प्रार्थना गरेपछि चाहिँ आमेन भन्छ, तिमी निको हुन्छ, जानुपर्छ भने मैले हुन्छ भने। जब मेरो नानी जन्मेर मात्र मलाई हस्पिटलमा लानुपर्छ, अपरेसन गर्नुपर्छ भने मेरो नानी चाहिँ नर्मलै डेलिभरी भयो गाउँमै है, नर्मल डेलिभरी भयो नानीले गाउँमा नै। अनि त्यो समयमा अनि हामी विश्वासमा चर्चमा चाहिँ गएको थिएन, प्रार्थना गरिसकेको थियो। अनि झन् मलाई नर्मल डेलिभरी भएपछि हामी चर्चमा पास्टरलाई बोलाएर घरमै हामी श्रीमान श्रीमती ग्रहण गऱ्यौँ, विश्वास गऱ्यौँ। त्यस्तो हुँदै गर्दा गर्दा जब हामी अनि गाउँमा पनि धेरै दुःख र सङ्घर्ष, प्रार्थना गर्न नदिने त्यो समयमा धेरै खेदो गर्नुहुन्थ्यो है। सासू ससुरले पनि धेरै खेदो गर्नुहुने, प्रार्थना घरभित्र गर्न नपाउने है, घरभित्र प्रार्थना गऱ्यो भने घरै जलाइदिन्छु भन्नुहुन्थ्यो, मुखमा खरानी हालिदिनु भन्नुहुन्थ्यो रुएर प्रार्थना गर्दाखेरि, तिमीहरू आँखा बन्द प्रार्थना गर, मुखमा चाहिँ तातो तातो खरानी हालिदिनु भन्नु। त्यस्तो सङ्घर्ष झेलेर प्रभुमा नै अगाडि बढ्दै गएँ। अनि खुकुरी खोजे मेरो श्रीमान र मलाई काट्नको लागि मेरो आफ्नै ससुराले खुकुर खोजे, मर्देल खोजे, मर्देल भेटेन घर जलाउनको लागि प्रार्थना गर्यो भनेर हामीलाई काट्नको लागि। अनि खुकुरी खोजे, मुख बन्द गर्नलाई खरानी तातो तातो खरानी हाल्ने भन्नुभयो, मर्देल खोज्नुभयो। त्यो अवस्थामा नै हामी स्थिर नै रहे। अनि म छोटोमा सारांशमा भन्न चाहन्छु, ल लम्बेर जाँदिनँ। त्यस्तो हुँदै हुँदै हामी त्यो ठाउँबाट, हामी आफ्नै गाउँबाट हामीलाई मेरो श्रीमानले कतिचोटि पिटाइ खाए, कुटाइ खाए, उहाँले तपाईँहरूले गवाई सुन्नुभएकै छ। त्यो गाउँबाट हामी चाहिँ निस्केर आएँ। अनि सानो गाउँ तल हात्तीसुडी भन्ने ठाउँमा गाउँमा आएँ। त्यहाँ पनि म सायद 1 महिना जति बसेँ। त्यसपछि चाहिँ म मेरो श्रीमानलाई भने म बजारमा जान्छु, मेरो छोरी र म दसैँमा फर्किन्छु, तपाईँ यहीँ बस्नु भनेर मलाई छोडेर मेरो नानी र म बजारमा आउँदाखेरि केही गलाइचा बुन्छु भनेर बजारमा आएँ। त्यहाँ बुन्दै गर्दाखेरि पनि गलाइचा पनि सफलता नहुने। हेर्नु अब अलिकति हामी कतिचोटि जान्टी पल्लिन्छ नि होइन, आफूभन्दा ठुलोलाई सोध्दैन, आफूले जानिसकेपछि कुराहरू ओहो मलाई त आइरहेकै छैन किन सोध्नु पर्यो। उहाँ एकजना चाहिँ तपाईँको श्रीमान पनि खुट्टा छैन, तपाईँको सानो नानी छ, तपाईँ बुन्नु नि त मैले बुनेको ठाउँमा त गलाइचा बुनिदिनु भने बुनिदिएँ। लास्टमा त एकैचोटि बुनेर 35 सेन्टी भइसकेपछि बिग्रिसकेको रहेछ। मैले थाहा गर्दाखेरि नक्सा पुगेन, सब खोताल्यो, बनाइसकेपछि फेरि मलाई बच्चाको आमासँग नबुन्ने। त्यस्तो गर्दै गर्दा हामी अमृतगञ्जमा पुगेँ। अमृतगञ्जमा बगरमा ढुङ्गा गिटीहरू बटुल्ने, अनि 3 दिनसम्म खाना पाएन। नानीले तामाङ कुरा बोल्नुहुन्थ्यो मेरो सानो, अहिले तामाङ कुरा आउँदैन, तामाङ भाषाबाटै बोले, मम्मी खोले खाने, बाबा खोले खाने भन्थ्यो, खोले खाने पनि छैन, जौलो खाने भनेर भन्दै थियो नानीले। 3 दिनसम्म खाना पाएन, काम त गऱ्यो, कहिले टी पुऱ्याउन सक्दैन ढुङ्गा र गिटी त है। अनि उसले पनि गरिरहेछ, ऊ बच्चै भई बच्चा त झन् सानो बच्चाले नगर भन्ने काम झन् गर्छ नि होइन, धेरै गर्ने काम उसले पनि गरे, तर पनि हामीले पुऱ्याउन सकेन। अनि कतिचोटि ती भए। अनि जब फेरि अमृतगञ्जबाट पनि हामी यता हेटौँडा आइपुगेँ, कमाने भन्ने ठाउँमा पनि बसेँ, सेवाइ गरेँ त्यहाँनिर पनि। त्यो गर्दै क्रममा हामी कतिचोटि चाहिँ 6 महिनासम्म एक छागे फास्टिङ बसेर बेलुका मात्रै खाने फास्टिङ है, त्यो बेला 24 घन्टाको बसेँ। म चाहिँ धेरै पटक म 3 दिन 3 रातको, 7 दिन 7 रातको, 5 दिन 5 रातको, 10 दिनको बेलुका पनि नखाइकन बस्छौँ। त्यो समयमा चाहिँ 6 महिना बस्नु पऱ्यो कारण हामीले एक छाकेको बेलुकामा 6 बजेतिर तोड्ने तरिकाले हामी फास्टिङ बस्यौँ। त्यो समयमा फास्टिङ बस्ने समयमा अनि त्यो खिचडी पकाउँथ्यो। खानालाई चाहिँ खिचडीमा के हो, थोरै आधी आलु मिसाउने, मसरो थोरै मिसाउने, दाल अलिकति मिसाउने, चामल अलिकति मिसाएर त्यसलाई खिचडी बनाएर खाने गर्थ्यो। अनि त्यो अवस्थामा पनि हामी स्थिर हुँदै गएँ। अनि मैले चाहिँ के चाहिँ काम गरेँ भने आफू पनि अझै छोटाउन चाहन्छु मेरो गवालाई, म लम्बिन जाँदै गवाई भन्यो भने एक महिना पनि सकिँदैन। त्यो हुँदै क्रममा म लेबर काममा, कुल्ली काममा गएँ। मेरो माइतीले कसैले थाहा नहोस् भन्ने म चाहँदैछु है। विवाह गरेर त 3 वर्षपछि मात्रै मम्मी आफै खोजेर आउनुभएको, क्रिस्चियन भएपछि माइती जान गाह्रो छ। अनि माइतीले थाहा नहोस्, म इट्टा बोक्ने, गिट्टी बोक्ने, बालुवा बोक्ने सबै गरेँ। एक दिन काममा जाँदै क्रममा म चाहिँ 35 केजी भन्ने मलाई थाहा थिएन। जब सिमन्डी बोक्यो, म त बोक्नै सक्दैन त, सिमन्डी बोक्नै सक्दैन, उठ्न पनि सक्दैन। आइडिया लगाएँ मैले के गर्ने होला अब। अनि जब त्यो सिमन्डीलाई अग्लो ठाउँमा राखेँ, मैले अग्लो ठाउँमा राखेर बोक्दाखेरि त एकदमै कामेर जन्मदेखिको बल निकाल्यो। म त खतर कामिसकेन, 3 तला माथि लानुपर्ने। त्यसपछि मिस्त्रीले भन्दा के हो, 1 घन्टा पनि आइपुग्दैन भनेर कराउन थाल्यो मलाई त। बालुवा बोक्छु त्यस्तै हुँदो रहेछ, बालुवा झन् चिसो हुन्छ, बोक्यो उठ्न नसक्ने। फेरि आइडिया आयो, यो बालुवालाई चाहिँ एउटाले बोरामा उठाएर राख्ने, त्यसमाथि अर्को बालुवा रहेपछि हुन्छ भनेर आइडिया आयो है कामको। अनि त्यसरी नै मैले काम गर्न थाल्यो। अनि त्यसपछि फेरि पनि मैले अनि गिट्टी पनि त्यस्तै गरेँ। अनि त्यो गर्दै गर्दा गर्दै गर्दा अनि मैले सुरुको मेरो व्यवसाय भने चाहिँ नाङ्लोमा थोरै नस्पति राखेको, अरू ठाउँबाट 2000 पैसालाई ब्याजमा ल्याएर केरा राख्यो, नस्पति राख्यो, बिक्दै बिक्दैन त, उल्टै घाटा हुन्छ। 400को राख्यो भने छैन, उल्टै 100 पनि उठ्दैन, केही ब्याज पनि उठ्दैन त। अनि मैले हेर्नुहोस्, अरूको घरमा भाँडा र लुगा मात्रै धुने काम गरेन। मैले त्यो अवस्था हुँदै हुँदा मैले त्यो समयमा एउटा टोइलेटमा गएर ट्याङ्कीको भरिएको ट्याङ्कीलाई हामी गोबरले अथवा भनौँ न हामी मान्छेको है, मान्छेको त कस्तो अब सकिँदैन नि त, त्यसलाई भरिएको ट्याङ्कीलाई यता सार्ने उता सार्ने पनि गरेँ मैले। किनभने म चाहिँ मेरो छोरी र मेरो श्रीमानलाई धेरै माया गर्थ्यो। मेरो श्रीमान भोकै हुन्छ, मेरो छोरी भोकै हुन्छ, भरे गएर के खाने, जे काम छ त्यो गर्ने मात्रै मैले भाँडा माझेन, लुगा धुने काम गर्ने, अरू नस्पति बेच्ने, फुल बेच्ने, केरा बेच्ने, साग बेच्ने। मलाई त दाँत झरेको आमाले पनि साग दिदी भनेर बोलाउनुहुन्थ्यो। बच्चै त हो, लाज लाग्ने साग आयो भन्नलाई, साग त बोकेर हिँडिरहेको छ, डोको भरेकै छ, कहिले डोको खाली हुँदैन। अब साग आएर भनेर बोलेको भए पो बिक्नु त होइन, भन्छ नि एउटा उखान छ नि, बोल्नेको त भिडै बिक्छ, नबोल्नेको त चामलै बिक्दैन। बोल्नै जाने छैन कहाँ बिक्नु, साग बोकेछ लुकुर लुकुर, अझ मान्छे देख्यो भने लाज लाग्छ, कहाँ साग त्यहाँ मान्छे किन्नु, भिड मान्छे जहाँ छ त्यहाँ लाज लाग्छ त्यो साग बोकेर जानको लागि। त्यो समयमा सानै थियो म, 17-18 वर्षको थियो। अहिले मेरो छोराछोरी 20 वर्षको छ, खाना ओछ्यानमै लगेर दिनुपर्छ, खाना टक्राएर दिनुपर्छ। म 18 वर्षको उमेरमा त्यो काम गर्दै मैले यो गवाई किन तपाईँहरूको बिचमा राख्दैछौ भने परमेश्वरले भन्नुभयो नडरा, आमेन, नडरा, म तँसित छु। मेरो परमेश्वरले त्यो समयमा मलाई छोड्नु भएन। मैले भन्दा कि मेरो कसै आफन्त थाहा नहोस्, म यो साग बेच्दै गर्दा, म यो तरकारी बेच्दै गर्दा, म यो लेबर काम गर्दै गर्दा मेरो कसैले पनि आमा बुवा थाहा नहोस् भने मैले कहिले पनि मेरो आफन्तले मैले भनेन। कहिले पनि मेरो दिदी आउनुभयो, बहिनी तँ जस्तो दुःख पाउने कोही छैन। त्यो सैले दिदी अहिले बित्नुभयो, उहाँलाई विश्वास गर्नु। मेरो प्रार्थना चाहिँ मेरो परमेश्वरले धेरै सुन्नुभएको छ। मेरो आफन्त, मेरो दाजु विश्वास हुनुहुन्छ, मेरो भाउजू, मेरो भाइ बुहारी, मेरो बहिनी चाहिँ सबै विश्वास हुनुहुन्छ। मेरो मात्रै एउटा दिदीले मात्रै ग्रहण गरेर प्रभुलाई त्यागे, उहाँले मात्रै जीवन गुमाए। त्यो समयमा दिदी यति रुनुभयो, तर मेरो परमेश्वरले मलाई त्याग्नु भएन। आमेन। आज तपाईँहरूको बिचमा म यहाँ बोल्ने मलाई परमेश्वरले अनुग्रह र शक्ति दिनुभएको छ। आमेन। परमेश्वरको वचनमा छ, म तँलाई बलियो पार्नेछु। आमेन। यो वचन मलाई पनि हो, हामी सबैले हो। मेरो श्रीमान श्रीमतीलाई एकै रातमा यसै एक घन्टाको वचन करार बाँध्नुभयो। जब मेरो स्वर टन्सिल हुँदै समयमा मैले मेरो परमेश्वरको स्वर्गीय आशिष, स्वर्गीय गुलियो मैले चाखेको छ। तपाईँले यो संसारको गुलियो चाख्नु भएको होला, मिठाई चाख्नु भएको होला, तपाईँले जेरी खानु भएको होला। मेरो परमेश्वरले मलाई स्वर्गको गुलियो दिनुभएको छ। मलाई एक हप्ताभन्दा बढी मलाई इन्डियामा सेमिनारमा प्रोग्राममा जाँदै गर्दा मेरो गुलियो मुखबाट कहिले पनि हटेन। जब गुरुबाले त्यहाँ सेमिनार हलमा सेमिनार गर्दै गर्दा मेरो ओठबाट उडेको बाफ चाहिँ त्यहाँ सास बगेर गुलियो बगिँदै थियो। मैले यति महसुस गरेँ कि परमेश्वरको अनुग्रहलाई। जब म नगरकोटमा मेरो छोरी 6 महिनाको थियो, मेरो सानो छोरी, मैले छोरीलाई मतलब गरेन कि वास्तै छैन म परमेश्वरसँग भेट्नको लागि।
त्यसकारण मैले हिजो भनेको थिएँ, हाम्रो विश्वासको क्वालिटी कस्तो चाहिन्छ, हामी प्रभुमा कस्तो हुनुपर्छ, हाम्रो भित्री हृदय परमेश्वरले तलास गर्नुहुन्छ। तपाईँले मलाई अहिले यो सेतो साडीमा बाहिरको रूपमा नहेर्नुहोस्, परमेश्वरको वचनलाई ध्यान दिनुहोस्। तपाईँ कान खुसी नगर्नुहोस्। परमेश्वर चाहिँ कहाँ हुनुहुन्छ? दुःखको बेलामा परमेश्वर कहाँ हो? दुःखको बेलामा तपाईँ र मेरो साथमा हुनुहुन्छ परमेश्वर। आमेन। कसैले पनि आफन्त त्यागोस्, परिवारले त्यागोस्, परमेश्वरले त्याग्नुहुन्न। आमेन। त्यो समयमा जब म यसरी हिँड्दै गर्दा बुढी आमाले भने, हे साग दिदी, मैले 3वटा खाब जम्मा 3वटा दर्जन केरा नाक्लोमा राखेर बेच्थेँ। साग बेच्दा जम्मा 15 मुठा सागलाई हामी फाइदा नगरेर परिवारलाई कसरी पाल्ने त? व्यापार गर्ने मान्छे थाहा सायद होला। मैले त्यो समयमा 15 मुठा सागलाई 20 मुठा बनाएँ। 20 मुठा साग पनि मैले बिक्री गर्न सकेन। मैले घरमा साग मात्रै पकाएर मेरो श्रीमान र छोराले दिन्थ्यो। जब म लेबर काममा जाँदा म 90 रुपियाँमा गएँ, म 100 रुपियाँमा गएँ। अनि एउटा मेरो आफ्नै थर पर्ने स्याङदान दाइले लानुभयो, बहिनी तेरो श्रीमानको खुट्टा छैन, श्रीमानलाई छोडिदेऊ, श्रीमानले कमाएर दिनुपर्ने ठाउँमा श्रीमतीले कमाएर दिने हो, तिमीलाई म व्यवस्था मेरो सोच खुसी भएँ। के हो व्यवस्था दाजु भन्नु, तिमीलाई अरूसँग विवाह गरेर जाऊ, तिम्रो श्रीमानको खुट्टा छैन। मैले भने हाम्रो क्रिस्चियनमा त्यसो, मैले मेरो श्रीमानलाई मैले क्रिस्चियन नहुँदै उहाँको एउटा खुट्टा नभए पनि मलाई धेरै दया लागेर धेरै माया लागेर यो चाहिँ त्यो दया र माया चाहिँ मेरो स्वर्गीयको परमेश्वरले दिनुभएको रहेछ। आमेन। उहाँको एउटै खुट्टा छैन, कसरी उहाँको सहारा हुनुहुन्छ? उहाँले के गरेर आफ्नो लुगा धुनुहुन्छ होला, खाना कसरी पकाउनुहुन्छ होला, के गरेर खानुहुन्छ? मेरो यो भित्री आत्मामा त्यो कुराहरू आए। मेरो विवाह गर्दाखेरि म क्रिस्चियन थिएन, उहाँ 28 वर्ष हुँदा म 14 वर्ष भएको थियो। मैले त्यो समयमा जब मेरो छोरी एक स्कुल जान यति मान्दैन थियो मेरो चेली छोरी, म साग बेच्ने क्रममा ऊ पछि पछि हिँडेँ, मम्मी खुट्टा दुखे खुट्टा दुख्यो भने रुँदै हिँडेँ रुँदै हिँडेँ। त्यही घडीमा अब छोरीले ध्यान गर्दा आफ्नो ढाँडको डोका घोप्टेको पनि थाहा छैन, भुइँमा घोप्टेछ, बालुवै बालुवा भयो। आज मेरो परमेश्वरले तपाईँहरूको बिचमा यसरी बोल्नलाई मलाई सहायता गर्नुभयो। आमेन। मेरो प्रभुले मलाई कहिल्यै त्याग्नु भएन। मेरो दुःखमा, मेरो कष्टमा, मेरो सङ्घर्षमा बाइबलमा भन्दछ, तिमीहरूलाई संसारमा सङ्घर्ष हुनेछ, साहस गर, मैले संसारलाई जितेको छु। आमेन। परमेश्वरले संसारलाई जित्नु भएको छ। तपाईँहरू निराश नहुनुहोस्, जस्तो सुकै दुःख र कष्टमा उहाँ हाम्रो साथमा हुनेछ। आमेन। तपाईँहरूले लाग्छ होला मैले जस्तो जिन्दगीमा दुःख कहिले भोगेको छैन भने कति दिदीबहिनीहरूले त्यस्तो सोच्नु भएको होला। हामी 6 महिनासम्म एउटा खिचडी खाएर बसेको व्यक्तिहरू प्रभुको सेवाको लागि आफ्नो घर छोडेर हाम्रो आफ्नो पुर्खौली घर यहाँ होइन, हाम्रो उता अहिले बक्कया गाउँपालिका भन्छ है। हामी यो पदम पोखरी त हाम्रो घर हो, यो परमेश्वरले दिनुभएको घर। म मेरो परमेश्वरलाई धन्यवाद दिन्छु। हाम्रो बल र शक्तिले केही गर्न सक्दैन, हाम्रो तागतले केही गर्न सक्दैन। त्यसकारण परमेश्वरको वचनमा भन्नुहुन्छ, म तेरो साथमा छु, नडराऊ, म तँलाई सहायता गर्नेछु, मेरो धार्मिकताको दाहिने हात तिमीलाई सम्हाल्नेछु। आमेन। उहाँले सम्हाल्नुहुन्छ, कहिले पनि त्याग्नुहुन्न। मेरो दुःखमा मेरो परमेश्वरले मलाई साथ दिनुभयो। म मेरो परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। आज कहिले पनि निराश नहुनु। मम्मी म खुट्टा दुखेँ, मम्मी म जाउला खाने है। उहाँले बाबाले सिकाउनु भएको थियो, बाबाई खोले चाहिँ छैन छोरीलाई खानेकुरो दिनलाई घरमा। हामीले के सिक्यौँ मात्रै, छोरी प्रार्थना गर प्रभुसँग। एकजना दिदी आउँदै गर्दाखेरि उसले खानेकुरो पो किनेर ल्याउनु भएको रहेछ। जहिले पनि तपाईँहरू मैले परमेश्वरमा भरोसा गर्न सिक्नुहोस्। अघि हाम्रो गुरुबाले भन्दै हुनुहुन्छ, कतिजनाले चाहिँ परमेश्वरमा भरोसा गर्न सिक्यो। हामी खालि मानिसमाथि भरोसा गर्छौँ, मानिसमा आशा गर्छौँ। त्यो मानिसमा राखेको आशा तोड्नेछ, विश्वासघात हुनेछ। परमेश्वरमा राखेको आशा र विश्वास कहिले पनि घात पनि हुँदैन, विश्वास पनि तोड्नु न कि उहाँ परमेश्वर तपाईँ र मलाई सहायता गर्ने परमेश्वर हो। आमेन। मैले गुलियो भने मेरो प्रभुले मलाई गुलियो चाख्न दिनुभयो। 6 महिनाको मेरो छोरी हुँदा नगरकोट भन्ने ठाउँमा मेरो स्वर्गीयको परमेश्वर यीशु प्रभुले मेरो घाँटी टन्सिल कति वर्षसम्म निको नभएको, 24 घन्टा तातो पानी खाएर कुल्ला गर्नुपर्ने त्यो घाँटीलाई मेरो यीशुले स्वयं छुनुभयो। जब मेरो हात माथि उठाउँदै गरेँ, हात तल ल्याउँछ त तल ल, माथि गर्छु तल गर भन्नुहुन्छ। 3 जोडीको पालमा उहाँ स्वयं मसँग आवाजद्वारा बोल्नुभयो कि तिम्रो घाँटीमा टन्सिल छ, तिम्रो हात घाँटीमा राख्न तिम्रो निको हुनेछ।
त्यही घडी निको भएछ। म कति उफ्रेँ, दाउद जस्तै उफ्रेँ, दाउद नाच्यो भने त्यसरी नै उफ्रेँ नाचेँ। मलाई थाहा छैन, मेरो 6 महिनाको छोरीको मतलबै छैन। मैले के गरेँ, म आफै नै प्रभुमा आराधना। अनि जब भन्नुभयो परमेश्वरले, छोरी तिम्रो श्रीमानको कानमा गएर भन्, तिम्रो श्रीमानले चाहिँ अचम्म कामहरू गर्नेछ, धेरै ठाउँहरूमा पुग्नेछ, यति ठुलो काम गर्नेछ, भन् भन्। यति भित्र घचघचाउँदै मानिस पवित्र आत्माले घचघचाउँदा पनि मानिसको जीवन चाहिँ अटेरी नै हुँदो रहेछ। इजरायलीहरू जस्तै जति परमेश्वरले दिनुभयो त्यो बेला खुसी हुने, जब परमेश्वरले दिनुहुन्न नि त्यो बेला मानिस दुखी हुन्छ। अनि जब मलाई त्यो समयमा आराधना गर्दा पनि प्रकाश दिनुहुने, आराधना गर्दै गर्दा पनि हरेक कुरा दिनुहुन्थ्यो। जब मैले आराधना गर्दै ओहो म त भन्नुपर्छ प्रभु, म खुसी गर्नुपर्छ, म त यो सुनाउनै पर्छ भन्नुपर्छ, आमेन गरेपछि यो त म आफै होला, मैले आफै सोचिरहेको होला। जब त्यो परमेश्वरको वचनमा छ, तिमीले आफ्नो वरदानलाई चलाएन भने म खोसेर अरूलाई दिनेछु भन्ने वचनमा भन्दछ। अनि मेरो श्रीमानले कतिचोटि तिमीलाई त्यो कुराहरू गर गर भन्दाखेरि पनि गरेन। जब मलाई धेरैजनाले फेरि पनि उहाँहरूले अगमबानी गर्नुभयो, तिमीले परमेश्वरले स्पेसल दिनहरू राख्नु भएको छ। आमेन। हाम्रो दुःखको बेला पनि परमेश्वरले कहिले छोड्नुहुन्न, दुःखको बेला पनि कहिले त्याग्नुहुन्न। तपाईँले मात्र के हो, हामी परमेश्वरमा गनगन नगरौँ। कतिचोटि तपाईँ र मैले प्रार्थना गर्न नजानेको हुन्छ, परमेश्वरले के भन्ने गर्छ, खोइ प्रभु मैले जति प्रार्थना गरेँ पनि मेरो उत्तर खोइ, प्रार्थना गरेँ, म फास्टिङ बसेँ। तपाईँले साँचो फास्टिङ बस्नु भएको छ कि छैन? फास्टिङ बस्नुहुन्छ तपाईँ 12 बजी तोड्नुहुन्छ, फास्टिङ भन्नुहुन्छ 2 बजी तोड्नुहुन्छ, तपाईँ फास्टिङ भन्नुहुन्छ 1 बजी तोड्नुहुन्छ। हाम्रो भाइहरू काम गर्ने भाइहरू त उहाँहरूको खाना खाने 12 बजी हो। किन आजको क्रिस्चियन के भन्नुहुन्छ, म फास्टिङ छु 12 बजी तोड्नुहुन्छ, म फास्टिङ छु 2 बजी तोडेको छ। फास्टिङ चाहिँ एउटा 24 घन्टाको फास्टिङ बाइबलमा छ, जो चाहिँ रोगी छ त्यसले बस्ने हो। हामी कति भन्ने गर्छौँ, म त रोगी छु बस्न सक्दैन। निरोगीहरूलाई डाक्टरको खाँचै हुँदैन, रोगीले नै हो डाक्टर खाँचो हुने। आज जब दुर्बलतामा नै सुस्केरमा प्रार्थना गर्न हाम्रो परमेश्वरले सहायता गर्नुहुन्छ। आमेन। हाम्रो स्वर्गीयको परमेश्वरले तँसित छ। यो वचन चाहिँ मलाई धेरै राम्रो लाग्छ। मेरो परमेश्वरले दिनुभएको, जब मेरो स्वर सुक्दै गर्दा म तँलाई चाहिँ आनन्दको गीत दिनेछु। मेरो परमेश्वरले मलाई करार बाँध्नुभयो। हाम्रो परमेश्वरले कहिल्यै त्याग्नुहुन्न, कहिले हामी जहिले पनि के हो, हामी कहिले आफूले जाँचेको हुँदैन कि म कस्तो छु। जब म दुःख र निराश हुन्छु त्यो बेला घोडा टेक्न परमेश्वरमा जान्छु। अहिलेको व्यक्तिहरू के हुन्छ, जब दुःख हुन्छ एकअर्कामा कान खुसी कुरा काट्न, उतापट्टि पुग्छ यतापट्टि पुग्छ, कसले सुनाएर हुन्छ, कसले पुकारेर हुन्छ, कसले भनेर हुन्छ। तपाईँको त्यो दुःखलाई खिल्ली उठाउने मात्रै हो। तपाईँलाई लाग्छ मेरो दुःख पोखाएर कसैले केही हुन्छ कि, दुःख पकाउनुहुन्छ खिल्ली मात्रै उठाउनु, तपाईँको सहारा कोही पनि हुँदैन। तपाईँको मनको व्यथना चाहिँ एउटा पुगाइदियो, तर तपाईँको मनको व्यथना, तपाईँको मनको पीर प्रार्थना पनि कहिले सही ढङ्गले गरेको हुँदैन। ओ प्रभु भने प्रभुलाई पनि कराउनुहुन्छ, गाली दिनुहुन्छ। तपाईँ र मैले खोइ यत्रो फास्टिङ बस्यो, मेरो पुकार खोइ सुन्नुभयो, खोइ मलाई दिनुभयो, खोइ म निको भएँ। पहिला आफ्नो विश्वास चाहिँ कस्तो छ त, परमेश्वरमा भरोसा कस्तो छ त? उहाँले भन्नुहुन्छ नडरा, म तिम्रो साथमा छु, म तिमीलाई सहायता गर्नेछु। आमेन। हरेक व्यक्तिले आफू जाँच्नु छ। हामी कतिचोटि आफैले आफैलाई जाँच्ने गर्दैनौँ, मै ठिक छु जस्तो लाग्छ। कतिचोटि मैले भन्न नसोधिकन गर्दाखेरि चाहिँ के हुन्छ त? कसैले तपाईँहरूले टोइलेटको ट्याङ्कीलाई आफ्नो श्रीमानलाई आफ्नो छोरीलाई पेट पाल्न टोइलेटको ट्याङ्की, त्यो पनि गाई बस्तु भए हुन्थ्यो नि त। हामी मान्छेको कस्तो होला त? गाई बस्तुको भए त अलिकति त्यो त बानी नै थियो। म त सानो पहाडमा हुर्केको, एउटा विकट ठाउँमा हुर्केको छोरी हो म। दुःखमा 9 वर्षदेखि ढेँडो ओडार्न सिकेको व्यक्ति हो म। घाँस दाउरा गर्नको लागि हाम्रो बिहानको 4 बजी पुग्यो भने घरमा 12 बजे आउने ठाउँको विकटको ठाउँको छोरी हो म एउटा। त्यो आज परमेश्वरले मलाई चुन्नुभयो, आज परमेश्वरले मलाई आशिष दिनुभयो। परमेश्वरलाई नपाएको भए अहिले म यसरी उभिने योग्यको पनि तपाईँहरूको बिचमा हुने थिएन। मेरो जीवन सायद बितिसकेको हुन्थ्यो होला। मेरो प्रभुले मलाई आयु थपेर दिनुभयो। आमेन। म परमेश्वरमा भरोसा गर्छु। म दुःख र कष्टमा उहाँको चरणमा म घोडा टेक्न चाहन्छु। उहाँमा घोडा टेकेर पुकार गर्छु। उहाँसँग झर्केर होइन, उहाँसँग कराएर होइन। जब मेरो सानो छोरीले केही कुरा माग्दाखेरि नम्र बोल्के बुबा भने, मम्मी, साथी आउने दिदीबहिनीहरूले पनि दिदी भनेर उसले नम्र गर्छ नि। आज तपाईँ र म पनि परमेश्वरमा वचनमा भन्दछ, मेरो धार्मिकता जनहरू यति फर्केर आउनुहुन्छ भने, नम्र भएर देशको लागि प्रार्थना गर्नुहुन्छ भने देशलाई स्वस्थ पार्ने चाहिँ परमप्रभु हुनुहुन्छ। आमेन। फर्किनु पर्यो, नम्र हुनु पर्यो। हामी परमेश्वरसँगै टक्कर लिने त। आज गाउँघरमा त यस्तो चलन पनि छैन है। ओहो आज त कुखुरा भाले बिरामी भएछ, मरिसकेपछि त खाना पाउँदैन, मर्नु अगाडि काटेर खाउँ है भनेर काट्नुहुन्छ। परमेश्वर भन्दै बाटो भइसकेको के मानिसहरू कहिले पनि मेरो जिम्मेवारी के हो, मैले प्रभुमा घोडा टेक्छु, प्रभु म एउटा आमा भएर आमाको जिम्मेवारी निभाउन सकेन, छोराछोरीलाई मैले सही बाटोमा डोराउन सकेन, म एउटा श्रीमती भएर असल श्रीमतीको जिम्मेवारी निभाउन सकेन, र तपाईँको छोरी भएर मैले तपाईँको असल छोरीको जिम्मेवारी निभाउन सकेन। प्रभु मलाई माफ गर्नुहोस्, मलाई क्षमा दिनुहोस्। नम्र भएर घोडा टेक्न चाहन्छु। हामी त उसले प्रश्न गर्छौँ त, प्रभु खोइ त मलाई दिनुभयो, खोइ मेरो प्रार्थनाको उत्तर, पहिला म चाहिँ ठिक छ कि छैन। हामी खालि अरूलाई अम्लाइरहेको हुन्छ, चारवटा अम्लाले आफूलाई देखाएर कहिले पनि थाहा हुँदैन। यसरी देखाएर ऊ ठिक छैन, त्यो ठिक छैन, यो ठिक छैन। तपाईँले इजरायलीको कहानी पढ्नु भएको छ होला नि, त्यो ठिक छैन, यो ठिक छैन। अस्ति एकजना भक्तले भन्दै हुनुहुन्थ्यो, बोक्सी विद्या चाहिँ बोक्सी विद्यालयमा तन्त्र मन्त्रले मात्र हुँदैन, मण्डलीभित्रै हुन्छ, पास्टरहरूको बेसमै हुन्छ भन्दै हुनुहुन्थ्यो। जसले चाहिँ उहाँ चिनेकै छैन उहाँसँग पाप कमाउने के। जसरी हामी तपाईँले एउटा जित पास्टरलाई चिन्नु भएको छैन, उदाहरणको लागि होइन, जित पास्टरलाई चिन्नु भएको छैन, अर्को व्यक्तिसँग गएर त्यो जित पास्टर ठिक छैन, यो ठिक छैन, त्यो ठिक छैन, औँलाउन जानेछ। पहिला चारवटा औँलाले चाहिँ तिमी चाहिँ ठिक छ कि छैन हेर हेर, खालि यसरी तेर्साउने औँला, औँला तेर्साउँदै हिँडिरहेको हुन्छ, त्यो ठिक छैन, यो ठिक छैन। प्रार्थना त्यति आए त कति हुन्थ्यो, प्रार्थना आउँदैन। जसले जित पास्टरलाई चिनेकै छैन त्यो व्यक्तिलाई के हो, मेरो साथीको दुश्मन बने, म साथीले के हो फलाना ठिक छैन, चिलाना ठिक छैन, उसले अझै उसले। अनि जब त्यो मेरो साथीको नजरमा त्यो जाँदै उहाँले उसले त चिनेको छैन नि त मेरो साथीले त, जित पास्टरलाई त। जब चिनिसकेपछि उहाँको नजरमा पनि ठिक भएन कि उहाँलाई चाहिँ। आज हाम्रो नेपालको चलन चल्ती चाहिँ त्यति नै इजरायलको समयदेखि नै जब हामीले बाइबलमा हेऱ्यौँ भने पुरुष वा केटाकेटी बाहेक स्त्री बाहेक छलाक चान्चोले आफ्नो एउटा अगुवालाई गनगन गरेको छ, विरोध गरेको छ। त्यहाँनिर यति गनगन गर्यो, खाना पाएन, लाउन पाएन। मिश्रमै ठिक थियो, मिश्रमा यति दबावमा थियो, परमेश्वरको आराधना गर्ने जाने ठाउँमा त्यही भन्थ्यो। मैले अघि नै भने खाना र पिउनमा होइन, अहिले कतिले गनगन गरौँला, हामी 1000 रुपियाँ यहाँ सेवा शुल्क लिएछ, खाएको छ एउटा इस्कुस र आलु, खाएको छ एउटा बोडी तरकारी, के हो आलु? परमेश्वरले हृदय चाहनुहुन्छ। प्रिय मित्रहरू हो, हामी परमेश्वरले हृदय चाहनु, मानिस रोटीले मात्र होइन, मानिस बाँच्ने भनेको परमेश्वरको वचनले जीवित रहने हो। आमेन। आज 10 दिनसम्म तपाईँहरू फास्टिङ गर्नु, 24 घन्टाको 10 दिन नखाँदै 20 छाक भयो, 7 दिनको बसमा 7 दिन 7 रात, 3 दिन बस्छ 3 दिन 3 रात, 2 बजी फास्टिङ बसेर म फास्टिङ बसेँ भने सुनाउँदै हिँडिरहेको हुन्छ। हाम्रो स्वर्गको परमेश्वरको शक्ति मैले महसुस गरेको छ। मेरो परमेश्वरले मलाई छुनुभयो, मेरो परमेश्वरले मलाई निको पार्नुभयो, मलाई जीवन दिनुभयो। आज त्यो परमेश्वरले तपाईँ हामी सबैलाई माया गर्नुभएको छ, प्राण पक्ष गर्नुभएको छ, तपाईँहरूलाई पनि जीवन दिन चाहनुहुन्छ। आमेन। परमेश्वरले सम्हाल्नुहुन्छ है। अघि पनि दाहिने हातले तँलाई म सम्हाल्नेछु भन्नुहुन्छ है, त यहाँनिर पनि 13 पनि त्यही भन्नुहुन्छ, नडरा, दोहोऱ्याइरहनुपर्छ, दोहोऱ्याइरहनुपर्छ, नडराऊ। आज परमेश्वरमा तपाईँ र म, तपाईँ हिजोको र आजको दिनमा मात्रै जागृत नहुनुहोस्, जागृत आफैमा बोक्नुहोस्। अब जागृत भएर अरूले जागृत गर्ने व्यक्तिहरू बन्नुहोस्। आमेन। आजबाट हामी आफै जागृत भएर अरूलाई जागृत बनाउने व्यक्ति होस्। हामी दुध खाने बच्चा जस्तै जहिले काखको काखमै, जहिले अघि गुरुबाले भन्नुभयो जतिखेर पनि आजको दिन मात्रै गएर लुरुको भएर जहिले त्यो एउटै गएको छ खुसी मनाऊ, आजको दिन गएको छ होइन। आजको दिनमा देशलाई माया गर्ने व्यक्ति रहोस्, देशलाई अँगाल्ने व्यक्ति रहोस्, देशमा तडपिएको मानिसहरूको माया गर्ने व्यक्ति रहोस्। आमेन।
तपाईँले देख्नु भएको छ देशमा कति बिग्रिरहेको छ, देशमा कति मानिसहरू नाशमा गइरहेको छ, जवान जवानीहरू यो समयमा कति मानिसहरू संसारमा भड्किरहेका छन् साँचो परमेश्वरलाई नचिनेको कारण। आज माया गरेर ख्रीष्टले भन्नुभयो, जसरी म तिमीलाई प्रेम गर्दछु तिमीहरूले पनि त्यसरी नै अरूलाई प्रेम गर। आमेन। परमेश्वरको प्रेमले अरूलाई पनि प्रेम गर्न सिकाउँ, उहाँको निम्ति घोडा टेकाउँ, प्रार्थना गरौँ, बिन्ती चढाउनुहोस्, देशमा भएका मानिसहरूले बचाउन खोज्नुहोस्। त्यो नै तपाईँहरू मेरो जागृत हो। आमेन। तपाईँ कुनामा बस्नुहुन्छ, रोएर प्रार्थना गर्नुहुन्छ, रोएर पुकार्नुहुन्छ, त्यो पुकार नै हाम्रो परमेश्वरले सुन्ने हो। आमेन। उहाँले सुन्नुहुन्छ। आज जहिले सेमिनारमा जाने हो, ताली बजाउने, हाम्रो दिदीबहिनीहरू अलिक धेरै मेकअप गर्नुहुन्छ है। म दाजुभाइलाई भन्न चाहन्छु, हाम्रो दिदीबहिनीहरू मेकअप कति हुन्छ है? 2 इन्ची, 1 इन्ची, 2 इन्ची है। 2 इन्ची मेकअपले पुरेको हुन्छ, यो पोतर सबै पुरेको हुन्छ। अनि त्यसपछि अनि यहाँनिर गाजल ठुलो लगाएको हुन्छ। अहिलेको त के चलेको छ यहाँ, आधी आधी गाजल कि यो आँखा पनि पुरा लाउनुहुन्न, आधी लाउने, यतापट्टि आधी लाउने, अनि कालो बनाउनुहुन्छ। जब वक्ता आउनुहुन्छ, परमेश्वरको महिमा बग्दैछ, अभिषेक बग्दैछ, रुनुहुन्छ, चिच्याउनुहुन्छ, ब्लङ्ग लड्नुहुन्छ। अनि कति त नाटक पनि फेरि कन्ट्रोल गर्नु पनि सक्दैन। बुढी वरिपरि पनि डिस्टर्ब, साथीहरू पनि ढाङ ढाङ ढुङ ढुङ, गालामा लागेको छ, ओठमा लाग्यो, मलाई नै लाग्यो अस्ति भर्खर दुईचोटि त गालामा भक्क पोक लाग्यो। आराधना गर्दै गर्दा म त आँखा खोलेर हेरेँ कि पछि त होइन, कतै दुष्ट आत्मा छ त मलाई भिड्दैछ कि भनेर म त आँखा खोलेर हेरेँ। ढ्याम ढ्याम गर्नुहुन्छ त, कहिले टाउकोमा हिर्काउँदैछ गालामा, पुरै गाउँ पुरै कामे छ, कामे छ, हात कामे छ, ढ्याक्क मुड्कीले लगाउँछ फेरि, कामे छ कामे छ, निधारमा लगाइदिनुहुन्छ। होइन के हो हेऱ्यो, अलिक बेसी नाटक देखाउनु पर्ने भयो कि दिदीबहिनी। फेरि यसो हेर्छ दाजुभाइको त कहिले पनि हुँदैन, जहाँसुकै जाँदाखेरि पनि दाजुभाइहरू पनि लड्नु त भएको छ, त्यसो छैन त है, दाजुभाइहरू पनि लड्नु त भएको छ नि है, जहाँ पनि पुगेकै छ। म धेरै ठाउँमा पुगेँ, मेरो श्रीमानसँग यो नेपालभरिमा धेरै ठाउँमा मण्डलीमा पुगेँ, धेरै चर्चमा पुगेँ। मैले 60वटा चर्चसम्म चाहिँ गनेँ, त्यसपछि मैले गनेको थिएन। उहाँसँग सेवामा जहाँ पुग्छ भने दिदीबहिनी बढी उफ्रिन्छ, दिदीबहिनी बढी नाच्नुपर्ने, हल्ला गर्नुपर्ने, हाँस्नुपर्ने, रुनु पनि पर्ने, चिच्याउनु पनि पर्ने, फेरि काम्नु पनि पर्ने है। अनि त्यसपछि त ती कालो गाँजा लतपतिर यता जेब्रो भयो, यता लतपति फेरि यहाँ पनि जेब्रो भयो, टाटेपाटे भइदियो। अनि आँसुले बगेको ठाउँ पनि टाटेपाटे भइदियो। अघिको मेकअप त छैन, ऐनामा हेरेको त राम्रै देखेको थियो, ऐनाबाट जब टाढा पुगिसकेपछि हामी बिर्सिहाल्छौँ। आज परमेश्वरको वचन पनि हामीले जब मण्डलीभित्र सुन्छौँ, त्यस जसरी हामीले फेसलाई ऐनामा हेर्दाखेरि सुन्दरता देख्यौँ, ऐनाबाट टाढा पुगेपछि म कस्तो छ भनेर त्यो दिदीबहिनीलाई थाहा हुँदैन। तपाईँको लिपस्टिक दाँतमा लागिरहेको हुन्छ, त्यो पनि थाहा हुँदैन है, म के भइरहेछ भने उसलाई थाहा हुँदैन। आज परमेश्वरको वचन सुनेर मात्र होइन, सुनिसकेपछि पालना गर्ने पनि हुनुपर्छ। आमेन। परमेश्वरको वचन सुनेर मात्र होइन, सुनेर पालन गर्ने व्यक्तिहरू पनि हामी हुनुपर्छ। आमेन। अनि दिदीबहिनीहरू रुन्छौँ, त्यहीँ रुयो, लडीबुडी भयो, त्यतिमै सीमित। फेरि 6 महिना पर्खिनु पऱ्यो, अर्को 6 महिनामा फेरि त्यस्तै रुनुहुन्छ। जागृत 6 महिनाको लागि मात्रै हो, 2 दिनको लागि मात्रै हो, 5 दिनको लागि मात्रै हो। त्यो जागृतता चाहिँ हाम्रो आफ्नो जीवन रहन्जेल अन्तिमसम्म, आखिरसम्म, अन्त्यसम्म, अन्तिमसम्म र स्थिर हुन सक्नुपर्छ। आमेन। त्यो जागृत चाहिँ आखिरीसम्म, अन्तिमसम्म, अन्त्यसम्म होइन, तिनवटा शब्द, अन्तिम, अन्त्य, आखिरीसम्म, अनि मात्रै बचाइनेछ त्यो विश्वासले। आमेन। हामी बलियो हुन सिक्नुपर्छ। आजको दिन र हिजोको दिनलाई सीमित नठान्नुहोस्। यो जागृत चाहिँ हामी आफ्नो जीवन रहन्जेल जागृति बोकेर अरूलाई जागृत गराउने व्यक्ति हुनुपर्छ। आमेन। परमेश्वरको छोरी, आज परमेश्वरले नडराऊ, साहस गर है, बलियो हौ भन्नुभएको छ। डराएर भयो, दुध खाने बेला बच्चा जस्तै काखको काखमै मण्डलीमा जहिले त्यही आजको दिन गायो, यतिमै सीमित भयो। खुसी खुसी मनायो, त्यहीँ सीमित भयो। रुयो, त्यहीँ सीमित भयो। मैले भन्न खोजेँ, मलाई फेरि नराम्रो सोच्नु ल दिदीबहिनीहरूले, मलाई नरुनु भन्नुभयो, त्यो नरुनु भन्नुभयो, रुनुहोस्, तपाईँ रुनु पनि हुन्छ, पस्ताव गर्दा पनि हुन्छ। मैले भन्न खोजेको हामी कतिचोटि रुन्छौँ, चिच्याउँछौँ, आँसु बगाउँछौँ, यतिमै सीमित भयो कि। मैले भन्न खोजेको चाहिँ यो है, फेरि तपाईँहरू रुनुभएको भनेर नरुनु भनेर मैले रोक्न खोजेको होइन, मलाई नराम्रो नसोच्नु होला है। मेकअप गऱ्यो भनेर फेरि मेकअप नगर्नु भन्न खोजेको पनि होइन।
हामी चाहिँ मेकअप गर्छौँ त्यहाँ सीमितमा, रुन्छौँ सीमितमा, आँसु बगाउँछौँ सीमितमा। तर हाम्रो यो जागृत भनेको अचम्मरी परमेश्वरले दिनुभएको जागृत चाहिँ अन्त्यसम्म, आखिरसम्म, अन्तिमसम्म हुने व्यक्तिहरू हुनुपर्छ। आमेन। यो।